यस युट्युब च्यानलमा आबद्ध हुनुभएको सम्पूर्ण दर्शक श्रोताहरूमा टसी देलेक। आजको यो भिडियोमा तपाईहरूको लागि एउटा महत्त्वपूर्ण विषय लिएर आएको छु। योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरूको लागि आफ्नो आफ्नो लोतक र खाम अनुसार यो वर्षमा राम्रो नराम्रो के कस्तो स्थिति छ त्यसको बारेमा बताएको थिएँ। त्यसमा तपाईहरू प्रायः जसोको लुङ्दा लगाउनु पर्ने कुराहरू आएको थियो। त्यस कारणले गर्दा तपाईहरूले यदि लुङ्दा लगाउनु भयो भने लुङ्दा कस्तो रङको लगाउँदा राम्रो हुन्छ, कस्तो रङको लगाउनु मिल्दैन, कुन दिनमा लगाउनु पर्छ, कुन दिनमा लगाउनु हुँदैन, त्यस्तै गरी कहाँ र कुन दिशामा लगाउनु पर्छ, यी विषयहरू एकदमै इम्पोर्टेन्ट भएको हुनाले लुङ्दा लगाउनुभन्दा अगाडि यी कुराहरूको जानकारी भएको हुनुपर्छ। यसको विषयमा केही नबुझिकन आफ्नो मन खुसीले पसलबाट लुङ्दा किनेर ल्याई त्यत्तिकै लगायो भने त्यसले तपाईलाई त्यति फाइदा गर्न सक्दैन। त्यसकारण यसको विषयमा बुझ्न अति जरुरी भएको हुनाले आज लुङ्दाको विषयमा केही कुराहरू बताउन गइरहेको छु। सर्वप्रथम लुङ्दा किन लगाउनु पर्छ भने हामीभित्र भएको चार तत्त्व र प्रकृतिमा भएको चार तत्त्वको ब्यालेन्स मिलाउनको लागि लुङ्दा लगाउनु पर्छ। किनभने यदि हामीभित्र भएको चार तत्त्व र प्रकृतिमा भएको चार तत्त्वको ब्यालेन्स मिलेन भने हामीहरूलाई रोग व्यथा लाग्ने, भाग्यमा कमी कमजोरीहरू देखा पर्ने, त्यस्तै गरी बाधा समस्या इत्यादि आउने गर्दछ। यी समस्याहरूलाई समाधान गर्नका लागि उहिले तिब्बतमा बौद्ध धर्म फैलिनुभन्दा अगाडिदेखि नै बोन धर्म सम्प्रदाय अथवा बोन धर्म मान्नेहरूले यो लुङ्दा लगाउने प्रचलन सुरु गरेको इतिहास छ। तिब्बतमा बौद्ध धर्मको प्रचार प्रसार सँगसँगै यो लुङ्दा लगाउने चलन पनि फैलिँदै आएको मानिन्छ। लुङ्दामा लेखिएका मन्त्र र प्रार्थनाहरू हावाले वहन गरेपछि त्यसले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्छ। त्यसमा छापिएको देवी देवता, गरुड, सिंह इत्यादिलाई शक्तिशाली रक्षकको रूपमा मानिन्छ र त्यसले हाम्रो दुर्भाग्य, बाधा, विघ्न, अपशकुन इत्यादि हटाउने मद्दत गर्छ भन्ने विश्वास गरेको पाइन्छ। यो भयो लुङ्दा किन लगाउनु पर्छ र लुङ्दा लगाउने चलन कसरी सुरु भयो भन्ने विषय। अब यसपछि तपाईले लुङ्दा कसरी लगाउनु पर्छ भन्ने बारेमा बताउन गइरहेको छु। लुङ्दा लगाउँदाखेरि तपाईको वर्ग अथवा लोतक अनुसारको रङ हेरेर लगाउनु पर्ने हुन्छ। चरा वर्ग, गाई वर्ग र सर्प वर्ग भएको मान्छेले निलो रङ भएको लुङ्दा लगाउनु पर्छ, पहेँलो रङको लगाउनु हुँदैन भनेको छ। बाघ वर्ग, घोडा वर्ग र कुकुर वर्ग भएको मान्छेले सेतो रङको लुङ्दा लगाउनु पर्छ, रातो रङको लगाउनु हुँदैन भनेको छ। त्यस्तै गरी सुँगुर वर्ग, बेडा वर्ग र खरयो वर्ग भएको मान्छेले रातो रङको लुङ्दा लगाउनु पर्छ, निलो रङको लगाउनु मिल्दैन भनेको छ। मुसा वर्ग, गरुड वर्ग र बाँदर वर्ग भएको मान्छेले हरियो रङको लुङ्दा लगाउनु पर्छ, सेतो रङको लगाउनु हुँदैन भनेर बौद्ध ज्योतिष पुस्तकमा बताएको पाइन्छ। त्यस कारणले तपाईले आफ्नो लोतक अनुसारको लुङ्दा लगाउँदा राम्रो र प्रभावकारी हुन्छ। लुङ्दा टाङ्दाखेरि बदेन परेको दिनमा लगाउनु हुँदैन। तपाईले आफ्नो स्वच्छ अथवा आफ्नो लासा परेको दिनमा लगाउनु राम्रो मानिन्छ। अब अन्तमा लुङ्दा लगाउँदा कुन दिशामा लगाउनु पर्छ त्यसको विषयमा भन्न गइरहेको छु। बाघ वर्ग र खरयो वर्गले पूर्व दिशामा लुङ्दा टाङ्ने, त्यस्तै गरी घोडा वर्ग र सर्प वर्ग भएको मान्छेले दक्षिण दिशामा लुङ्दा टाङ्ने, चरा वर्ग र बाँदर वर्ग भएको मान्छेले पश्चिम दिशामा लुङ्दा टाङ्ने, मुसा वर्ग र सुँगुर वर्ग भएको मान्छेले उत्तर दिशामा लुङ्दा टाङ्ने, त्यस्तै गरी गरुड वर्ग भएको मान्छेले दक्षिण पूर्व दिशामा लुङ्दा टाङ्ने, बेडा वर्ग भएको मान्छेले दक्षिण पश्चिम दिशामा लुङ्दा टाङ्ने, त्यस्तै गरी कुकुर वर्ग भएको मान्छेले उत्तर पश्चिम दिशामा लुङ्दा टाङ्ने, गाई वर्ग भएको मान्छेले उत्तर पूर्व दिशामा लुङ्दा टाङ्ने राम्रो हुन्छ भनेर बौद्ध ज्योतिष शास्त्रमा बताएको छ। त्यसकारण यो कुराहरू अति महत्त्वपूर्ण भएको हुनाले यसलाई ध्यानमा राखेर लुङ्दा लगाउनु भयो भने तपाईलाई फलदायक र प्रभावकारी हुनेछ।